ओम। आज 2082 साल कार्तिक 26 गते बुधबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधनपादको सूत्र नम्बर 52 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: ततः क्षीयते प्रकाशावरणम। यसलाई पदविच्छेद गरेर भन्दाखेरि ततः क्षीयते प्रकाशः आवरणम। अब यसको शब्दहरूको अर्थ भनौँ। ततः भनेको उक्त प्राणायामहरू बाह्याभ्यन्तर विषयाक्षेपी नाम गरेको चौथो प्राणायामसम्मका चारवटा प्राणायामहरूको अभ्यासले भन्ने अर्थ भयो यसको। अर्को प्रकाश आवरणम भनेको प्रकाश भनेको ज्ञानको प्रकाश हो, शुभ कर्महरूको प्रकाश हो। आवरण भनेको त्यसमाथि लागेको जालो, त्यसमाथि ढाकेको पर्दा भन्ने बुझ्नु पर्यो। प्रकाशावरणम भनेको प्रकाशमाथिको आवरण। विवेक ज्ञान रूपी प्रकाशलाई ढाक्ने अज्ञान जनित पाप कर्महरूको पर्दा भनेर बुझ्नु पर्यो। त्यसलाई अब अर्को शब्द छ क्षीयते भनेको क्षीण हुन्छ, क्षीण गर्छ, दुर्बल गर्छ भन्ने अर्थ हो। ज्ञानको प्रकाशलाई ढाक्ने जुन आवरण हो त्यो आवरणलाई क्षीण बनाउनको लागि के गर्नुपर्छ? प्राणायाम गर्नुपर्दछ। सञ्चित संस्कारहरू, जुन संस्कार जन्म जन्मान्तरदेखि हाम्रो प्रारब्ध, हाम्रो उसमा प्रारब्धमा सञ्चित रहेका छन्, ती पापकर्मका संस्कारहरूले गर्दाखेरि अविद्या उत्पन्न हुन्छ। अविद्याको जुन आवरण छ त्यसले गर्दाखेरि चाहिँ हामी वासना, तृष्णा र अहङ्कारले पूर्ण हुन्छौँ। यी वासना, तृष्णा र अहङ्कारले गर्दाखेरि चाहिँ हाम्रो ज्ञानको प्रकाशबाट हामीले लाभ लिन सक्दैनौँ। तर उक्त प्राणायाम हामीले गऱ्यौँ भनेदेखि आवरण कमजोर हुन्छ, आवरण दुर्बल हुन्छ, आवरण क्षीण हुन्छ, अज्ञानको आवरण, अविद्याको आवरण क्षीण हुन्छ र त्यसपछि हामीले समाधि प्राप्त गर्दछौँ। समाधि प्राप्त भइसकेपछि के हुन्छ? ज्ञानको मार्ग खुल्छ। ज्ञानको मार्ग खुलेपछि अनि बल्ल हामी के हुन्छौँ त? अविद्याबाट मुक्त हुन्छ। अर्को कुरो सत्व, रज, तम जो गुणहरू छन्, यी गुणहरूले हाम्रो आत्मा वा चेतनलाई ढाकेका हुन्छन्। यिनलाई सत्य मानेर हामीहरूले यिनकै अनुसार आफ्नो जीवन निर्धारण गर्दछौँ। तर वास्तवमा यो सबै अज्ञानता हो, भ्रम हो। यी प्राकृतिक गुणहरू यी अस्थायी हुन्। यिनको भरमा पर्नु भनेको चाहिँ अज्ञानता हो, पर्नु हुँदैन। यो अज्ञान हट्दा बित्तिकै के हुन्छ त? आफ्नो स्वरूपको ज्ञान हुन्छ। आफ्नो स्वरूपको ज्ञान भइसकेपछि अज्ञान जनित जति पनि भ्रान्तिहरू छन्, भ्रमहरू छन्, ती सबै निराकरण भएर जान्छन्। त्यसकारण प्राणायामभन्दा ठुलो तप अरू केही पनि छैन। यसले शरीरका, इन्द्रियका, मनका सबै मलहरू नाश गर्दछ, क्षीण गर्दछ, दुर्बल गर्दछ, निर्बीज बनाउँदछ, ज्ञानको ज्योति बाल्दछ। कसरी बाल्दछ, कसरी निर्बीज बनाउँदछ भन्दाखेरि हेरौँ। एक नम्बरमा हामीले जब प्राणायाम गर्छौँ इन्द्रियहरू चञ्चल हुन बन्द हुन्छ, इन्द्रियहरूको चञ्चलता हटेर जान्छ। इन्द्रियको चञ्चलता हटेपछि हाम्रो बुद्धि स्थिर हुन्छ। हामी साधकहरूको बुद्धि स्थिर भइसकेपछि आफ्नो दोष निरीक्षण गर्ने समय पाइन्छ, स्वाध्याय गर्ने समय पाइन्छ र आफ्नो दोषलाई निराकरण गर्न सकिन्छ। त्यो आफ्नो दोषलाई निराकरण गरिसकेपछि के हुन्छ त भन्दा पहिलेदेखि सञ्चित रहेका शुभ संस्कारहरू जो छन् तिनीहरू उद्बुद्ध हुन्छन्, जागृत हुन्छन् र नयाँ नयाँ शुभ संस्कारहरू पनि उत्पत्ति हुन्छन्, जसले गर्दाखेरि अज्ञानको नाश हुन्छ। यो एउटा कुरो। दोस्रो कुरो के छ, जब हामीले प्राणायाम गर्छौँ, प्राणायाम गरिसकेपछि इन्द्रियहरू नियन्त्रित हुन्छन्, इन्द्रियहरूलाई वशमा राख्न सकिन्छ। इन्द्रियलाई वशमा राख्न सकेपछि ईश्वरको उपासना गर्ने समय प्राप्त हुन्छ, ईश्वरको उपासना गर्ने मन लाग्छ, ईश्वरको उपासना गरिन्छ र ईश्वरको उपासनामा सफल भइन्छ। ईश्वरको उपासना गरिसकेपछि ईश्वर खुसी हुनुहुन्छ, उहाँले कृपा गर्नुहुन्छ र हामीलाई विद्या दिनुहुन्छ। त्यो विद्याबाट अविद्याको नाश भएर जान्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा हामीले जब प्राणायाम गर्छौँ, प्राणायाम गरिसकेपछि सत्व रज तम तीनटा गुणहरूमध्ये सत्व गुणको वृद्धि हुन्छ, रज र तम दुईटा गुणको चाहिँ ह्रास हुन्छ, क्षीणता प्राप्त हुन्छन् तिनीहरू, जसले गर्दाखेरि के हुन्छ, अज्ञान नाश हुन्छ। अज्ञान नाश भइसकेपछि ज्ञानको बत्ती बल्छ। चौथो नम्बरमा जब हामीले प्राणायाम गर्छौँ, प्राणायाम गरिसकेपछि शरीर, नारी, नसाहरू अर्थात् 72 करोड 72 लाख 72,210 वटा नस नाडीहरू र हाम्रो समग्र शरीर के हुन्छ, शुद्ध हुन्छ प्राणायामले। अनि जसले गर्दाखेरि त्यो शुद्ध भइसकेपछि ज्ञानको विकास हुन्छ, ज्ञानको विकासले अज्ञानको नाश हुन्छ। अज्ञानको नाश भइसकेपछि के हुन्छ त, जुन अज्ञानले ज्ञानलाई ढाकेर रहेको आवरण छ त्यो पनि मुक्त हुन्छ अनि ज्ञानको वृद्धि हुन्छ। अज्ञानले ढाकेको जालो चाहिँ हटिसकेपछि बुद्धि पनि के हुन्छ त, ज्ञान पनि वृद्धि हुन्छ। अनि मलहरू शरीरका जति छन् ती सबै दूर भएर जान्छन्। त्यसकारण सबैभन्दा ठुलो तप भनेको प्राणायाम हो। यसका लागि यम नियम गर्नु आवश्यक छ भनेर चाहिँ हामीले बुझ्नुपर्दछ। योग सूत्र सारको 131 नम्बर श्लोकमा के भन्छ भनेदेखि तपो न परम के अरे प्राणायामात् प्रकाशस्य प्रावार क्षीयते ध्रुवं धारणार्थं तदा योग्यं शुद्धं सञ्जायते मनः। जब हामीले प्राणायाम गर्दछौँ त्यो प्राणायामको प्रकाशले गर्दाखेरि ज्ञानलाई ढाकेर राखेको जुन प्रावार भन्ने छ, जालो छ, आच्छादन छ, पर्दा छ, त्यो चाहिँ के हुन्छ, क्षीयते, क्षीण भएर जान्छ, दुर्बल हुँदै जान्छ। ध्रुवम भनेको निश्चित। र यो मन पनि के हुन्छ, शुद्ध हुन्छ। शुद्धम सञ्जायते मन, मन शुद्ध हुन्छ। र धारणार्थ अर्थात् एकाग्रता कायम गर्नको लागि पनि मन के हुन्छ, योग्य हुन्छ भनेर यसमा भन्यो। पञ्चशिखाचार्यले के भन्छन् भन्दाखेरि तपो न परम प्राणायामा ततो विशुद्धिर मलानाम दीप्तिश्च ज्ञानस्य। तप भन्दा ठुलो अर्को कुनै के अरे प्राणायाम भन्दा ठुलो अर्को तप कुनै पनि छैन, किनभने यसले मलहरूको विनाश गर्दछ, मलहरूलाई शुद्ध पार्दछ, हटाउँछ र ज्ञानको प्रज्वलन गर्दछ, जलाउँछ, ज्ञानको बत्ती जलाउँछ। मनुले के भन्नुहुन्छ, मनु स्मृतिको अध्याय 6 को सूत्र नम्बर 71 मा भनिन्छ, दह्यन्ते ध्यायमानानां धातुनामी यथा मला।
तथेन्द्रियाणाम दह्यन्ते दोषा प्राणस्य निग्रहात् भनेर भनिएको छ। जसरी जलाइएका धातुका मलहरू नाश भएर जान्छन्, ठिक त्यसै गरी इन्द्रियका मलहरू पनि के हुन्छन् त जलेर जान्छन्। इन्द्रियका मलहरू, इन्द्रियमा रहेका जो दोषहरू छन्, इन्द्रियमा रहेका दोषहरू पनि के हुन्छन्, यो प्राणको निग्रहले, प्राणलाई नियन्त्रण गर्नाले अर्थात् प्राणायाम गर्नाले नाश भएर जान्छन् भनिएको छ। त्यस्तै मनुस्मृतिको 6 अध्यायको 72 नम्बर श्लोकमा के भनिएको छ भने प्राणायामैर्दहेद दोषान् धारणाभिश्च किल्बिषं प्रत्याहारेण संसर्गात् ध्यानेनानीश्वरान् गुणान्। प्राणायामले दोषहरू नाश हुन्छन्। दोष भन्नाले त्रिदोष, वात पित्त कफका दोषहरू नाश भएर जान्छन्। धारणाले किल्बिष नाश भएर जान्छन्, पापहरू नाश भएर जान्छन् धारणा गर्नाले। धारणा भनेको एकाग्रता, कुनै एउटा वस्तुमा ध्यान केन्द्रित गर्ने। प्रत्याहारेण संसर्गात, प्रत्याहार भनेको इन्द्रियहरूलाई बाह्य विषय वासनाबाट भित्र अन्तस्करणतिर फर्काउनुलाई प्रत्याहार भनिन्छ। त्यो प्रत्याहारले के हुन्छ त भन्दा बाहिरी संसर्गबाट चाहिँ मुक्ति पाइन्छ। र ध्यानेनानीश्वरान गुणान, ध्यानले अनिश्वरवादी जुन गुणहरू छन्, नास्तिक गुणहरू, ती गुणहरू सबै नाश भएर जान्छन् भनेर भनियो। त्यस्तै विष्णु पुराणको 6 अध्यायको के अरे 6 खण्डको 7 अध्यायको 40 र 41 सूत्रमा के भनियो भन्दाखेरि प्राणाख्यमनिलं वश्यम अभ्यासात् कुरुते तु यत् प्राणायामस्य विज्ञेय सबीजो बीज एव च। प्राण नाम गरेको जुन वायु छ त्यसलाई जसले वश्य गर्यो, वशमा गर्यो, नियन्त्रण गर्यो, अभ्यासले चाहिँ त्यसलाई आफ्नो वशमा राख्यो, अर्थात् प्राणायामले प्राणायाममा परम सिद्धि प्राप्त गर्यो भनेदेखि के हुन्छ, त्यसलाई प्राणायाम भनिन्छ। प्राण नाम गरेको वायुलाई जसले वशमा गर्छ त्यसैलाई नै प्राणायाम भनिन्छ। र त्यो के हुन्छ, दुई किसिमको हुन्छ, सबीज र अबीज हुन्छ। सबीज प्राणायाम र अबीज प्राणायाम। परस्परेणाभिभवं प्राणापानौ यथा निलौ कुरुत विधानेन तृतीय संयमातयो। प्राण र अपान दुईटा अनिलहरू वायुहरूलाई परस्पर अभिभव, एकअर्कालाई निषेध गर्ने, निरोध गर्न खोज्ने जुन प्राण र अपानहरू छन् तिनको संयम गर्यो भनेदेखि योगीले तिनको संयम गर्दाखेरि अझ तेस्रो प्रकारको चाहिँ प्राण उत्पत्ति हुन्छ, प्राणायाम उत्पत्ति हुन्छ भनेको कुम्भक। प्राण भनेको पूरक, अपान भनेको रेचक, अनि त्यसपछि ती दुवैको संयम भयो भनेदेखि बिचमा के हुन्छ, कुम्भकको उत्पत्ति हुन्छ। त्यो चाहिँ साधकले संयम मिलाउन सक्नुपर्छ, संयोग मिलाउन सक्नुपर्छ भनेको। स्कन्द पुराणमा भनिएको छ, समस्तेन्द्रिय वृत्तिश्च प्राणो वायु प्रकीर्तित तज्जयादिन्द्रियाण्येव निर्जितानि भवन्ति। जति पनि इन्द्रियहरू छन् ती सबैको शक्ति भनेको प्राणवायु हो। त्यसकारण प्राणवायुमाथि नियन्त्रण प्राप्त गरिसकेपछि सबै इन्द्रियहरूमाथि पनि विजय प्राप्त गर्न सकिन्छ, सबै इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकिन्छ भनेर चाहिँ यसरी प्राणायामको अपरिहार्यतालाई विभिन्न शास्त्रहरूले पुष्टि गरेका छन्, प्रमाणित गरेका छन्। त्यसकारण हामीले पनि के गर्नु पर्यो त भन्दाखेरि प्राणायाम गर्नु पर्यो। यो प्राणायाम गरिसकेपछि के हुन्छ, ज्ञानरूपी प्रकाशलाई ढाकेर रहेको जति पनि पाप कर्मको जालो छ, पर्दा छ, त्यो सबै नाश भएर जान्छ, क्षीण भएर जान्छ, दुर्बल भएर जान्छ भन्ने यो सूत्रको व्याख्या यहीँसम्मलाई। अब बाँकी प्राणायामका फलहरू, लाभहरूको कुरा आगामी सूत्रमा गरिनेछ। ओम।